किधर गया वो आदमी आगे?
वो पता नहीं ऐसा फेक था ना रियल था, मालूम नहीं है ना। एक बार उसका लाइफ में बोला था, सुरेश का लाइफ में ही वो गेस्ट पे आके बात किया था।
मुझे ऐसे भी लगता है वो। हाँ। हाँ।
उस समय मैं भी सुना, उसी मैं उधर ही था।
हाँ, एक बार बोला था। ऐसे भी हो सकता है उसने ऑफर दिया होगा। अब उस टाइम में सुरेश का बहुत, सुरेश फ्री नहीं था ना उस टाइम में, प्रोग्राम बहुत मिलता था सुरेश को, इधर उधर जा प्रोग्राम, इधर प्रोग्राम, गाना भी उसका रिकॉर्डिङ होता होता था। इसलिए उसने, सुरेश ने उसका फोकस नहीं किया लगता है, ना, इसलिए।
हो सकता है, मगर अभी भी वो उधर गया होता ना, जो टाइम बोला था आर्य ने, उधर अगर गया होता तो लाजिम कुछ ना कुछ हो जाता। वो फोन करके ही।
इंडियन आइडल में
जी।
किधर वो इंडियन आइडल में क्यों आदमी, वो आदमी के पास?
नहीं, वो आदमी के पास नहीं, वो सारे गामा पा पे।
ओ नहीं भाई, उधर उधर जाके भी क्या करेंगे भाई? अब देखो भाई, एक एग्जाम्पल भाई है ना, अब ये उसको तो उसने तो उस टाइम में स्टोरी बनाया है, स्टोरी तो अभी खुद का नहीं है ना।
हम्म।
अब वो तो भाड़ा में है। अब उधर उधर जाएगा तो उसको उधर जाके लाइफ भी आन नहीं पाएगा, कुछ भी नहीं, उसका आमदन नहीं होगा ना, सब कुछ कमाई नहीं होगा।
हाँ वो है।
अब स्टोरी को भाड़ा देना पड़ेगा इधर के, बहुत मुश्किल है ना भाई।
हाँ।
अब उधर उधर जाएगा तो अब उन लोग का रूल्स में बस बैठना पड़ेगा, तो मुश्किल है ना जाने के लिए थोड़ा।
पर चलो, जो भी होता है अच्छे के लिए होता है।
वही तो भाई, अब उसको तो अब सुरेश को तो अभी सब आदमी पहचान गया ना, इंडिया से बहुत आदमी है ना।
हम्म
एक बार मुझे ऐसे लग रहा है एक बार बड़ा आदमी के साथ थोड़ा उठना बैठना होगा तो अच्छा होने वाला इंडिया के साथ है ना, इंडिया का आदमी थोड़ा किसी का हाथ में होगा तो अच्छा होगा।
हम्म। नहीं, एक बार जरूर चांस मारना चाहिए उधर इंडिया में, सुरेश सर।
और एक बार चांस मिलेगा तो उसको वॉइस बहुत अच्छा है ना, कुछ तो होने वाला था।
हाँ, वो जो टाइम दिल से गाता है ना, आंसू निकल जाता है, सही बात है।
हाँ भाई,
दिल से जो टाइम गाता है उस समय आंसू निकल जाता है, इतना आवाज सुरीला होता है उसका।
मुझे तो उसका आवाज है ना, वो डांसिङ गाना से अच्छा तो उसका सैड सैड गाने बहुत अच्छा लगता है उसको वॉइस।
हाँ, सैड गाने बहुत अच्छा लगता है उसका।
हाँ, बहुत अच्छा है उसका सैड गाना है बहुत, उसका टोन बहुत अच्छा मिलता है ना उसका वॉइस। उसको अरिजीत सिंह का गाना बहुत अच्छे गाते हैं ना वो।
हाँ हाँ।
नमस्ते ढोक दिया राधा ढोक दिया, क्या खबर आपका?
नमस्ते नमस्ते सन्देश भाइ, माया बहिनी, मुन्ना भाइ, सलाम अलैकुम।
वालेकुम सलाम।
पोपो कुमार दाई, गोले भान्जो,
गोले कहाँ छ कोही?
सबैलाई नमस्कारै नमस्कार।
अझै तब भान्जा कोही कहाँ छ?
अभी आप लोग बात करें, थोड़ा मेरा काम बाकी है, वो मैं कर लूँ।
ए, मेरो भान्जो होइन?
होइन होइन होइन, यो त छोरी मान्छे हो नि। ओके भाइ, ओके ओके, ओ छोरी मान्छे हौ, कहाँ बोले बोले भन तपाईँलाई।
यहाँ हो क्या?
गोपसिप ब्युटिफुल सर होइन, यो उयोबाट हो, यता पुर्तगालबाट होला।
यहाँ हो? पोर्चुगलबाट?
हजुर, पुर्तगालबाट।
गोपचुप बेबी।
गोपसुप ब्युटिफुल सलुन होला, ब्युटी पार्लर हो कि ब्युटी सलुन होला, ब्युटी सलुन। तुम छुपाउन नसको कि मै हो राजु
खै त नेवा आएको छैन अझ।
खोइ नेहा दिदी आज लास्टै बिजी हो कि के हो, बिहानदेखि आएको थिएन।
अघि न दिउँसो आयो, कुरा गर्नै पाएन।
लास्टमा आएको थियो, अब बन्द गरेर बेला बेलामा।
लास्ट। अनि खानापिना भयो सन्तोष भाइ?
ल आज त ट्याप ट्यापै दाइ, हाम्रो यहाँ त रातिको 11 बजी होइन, खाना त मलाई अघि 9 बजी पड्काएको। अनि तपाईँ खानुभयो?
म त खाएको छैन, म त यता आज यसो लङ टुर यात्रामा छु के।
कता?
म अहिले यता घुम्तीमा छु, घुम्ती काठमाडौँ गयो, यता गयो, उता गयो, अब म उता सरलाई फर्किँदैछु, बसमा छु म त।
ओ रातिको गाडी चाहिँ?
अँ, अहिले म करिब करिब मुगलिन आइपुग्नु होला।
ए के भन्दा बसमा हो कि सानो गाडीमा?
बसमा।
म त सानो गाडीतिर त बस्नु त अलिकति झ्याउ लाग्छ क्या, रोकेको रोकेको गर्छ यार।
सानो गाडी त कम्फर्टेबल हो। अब बसमा पनि अहिले एकदम राम्रो छ नि त, सोफावाला सिट आएछ सबै, यति आनन्द छ नि भाइ, धेरै राम्रो आनन्द।
हो पहिले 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 सिट पनि राम्रो हुँदैन, अब झ्याल पनि कुनै फुट्ने कुनै के हुने, बाटोमै त्यस्तै।
भाइ होइन काठमाडौँ, भाइ अहिले होइन काठमाडौँमा चट्ट चट्ट बसेर खानासाना खाएर चट्ट सुत्यो भने ठ्याक्कै घर पुगेको थाहै पाउँदैन। त्यो जोल्डिङ सोल्डिङ केही थाहा पाउँदैन अहिले। पुरा त्यो टायरमा सक हालेको छ कि, पहिला पहिला त स्प्रिङ पल्टा हालेको थियो होइन, उखारिदिएको, अहिले त सक हालेको छ क्या, गडगुडुक गडगुडुक
अँ ए
עוד לפני המלחמה, בכל זאת רציני, זה המספר שמופיע.
भन्छ। त्यति।
ट्रेन जस्तो हो अहिले त।
बसमा आनन्दले सुतिराख्दाखेरि त्रिशुलीतिर फालिदियो भने
עזוב את הדברים הגדולים, זה היום יום, לאן?
डर लाग्छ मलाई त।
אמר לי,
כלומר, ירדן, מצרים פחות מעניינת אותך.
מצרים וירדן לא באים בחשבון, אני מעדיף את עזה, צפון עזה, איפה שאני גר.
אלבניה, אינדונזיה?
מקומות אחרים, בוא נתחיל לדבר על הדבר הזה אולי מערב אירופה, אולי אחרים, זה כבר הרבה יותר הגיוני.
आनन्दले बस्नै सक्दैन बसमा त डर लाग्छ।
אגב, במזרח תיכון שבו אנשים זזים, רפי, במזרח תיכון שבו מיליונים של סורים זזים, וזה לא דבר כל כך מופרך מבחינת העזתים לבוא ולרצות לשפר את זה.
שים לב כמה תושבים כמובן רנדומליים בעזה.
को बोलेको को तपाईँ पछाडि को बोलेको?
टिभी हो बजेको टिभी।
भन्छ त।
ल सबैजनालाई ट्याप ट्याप गरिदियो है, ट्याप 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 ट्याप।
त्यही त, आउनु ट्याप ट्याप गर्नुहोस्, कोही चोर्नुहोस् लानुहोस्।
कहाँ गएछ यत्रोजना मान्छेहरू हिजो आज, हिजो आज मान्छेहरू घट्दै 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 जान्छ, कहाँ जान्छ?
होइन दाइ, धेरै मान्छे आएर तपाईँलाई पोइन्ट पर्दैन भनेको नि, मैले थोरै भए ठिक, थोरै भए ठिक छ।
धेरै मान्छे झ्याउ हुन्छ।
अँ मलाई झ्याउ लाग्छ, थोरै भने ठिक छ।
यति मान्छे भए पोइन्ट पनि ठिक्क राख्न पायो, गफ पनि गर्न पायो, ट्याप ट्याप पनि भइरहन्छ, चलिरहन्छ। हुनु पनि हो।
धेरै मान्छे आएर काम छ, धेरै मान्छे काम छ नि त। यो भनेको यो यति मान्छे यहीँ बस्ने मान्छे हो क्या। अब अरू मान्छेहरू आउँछ उता चोर्छ भाग्छ, उता आउँछ चोर्छ भाग्छ क्या। यो मुनि बस्ने मान्छेहरू भने यो त एकदम यहाँ बसिरहने कुरो सुनेर बस्ने होइन, ट्याप गर्ने मान्छेहरू हो क्या। अरू त आउँछ 140 बजन हुन्छ, कोइन चोर्छ भाग्छ क्या, काम छैन। माथिको हाम्रो गोप्सुप ब्युटी चरण बोल्नु न हौ, के त बोल्नुहोस् हजुर, के त मुख खोल्नुहोस् हजुर।
हाई हाई हाई, मेरो बुढी खोइ।
माया बहिनी के गरिरहेछ बहिनी? मेरो बहिनी के गरिरहेछ बहिनी?
आयो मान्छे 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 भन्दै थियो कि हो त।
ड्युटीमै छ क्या हो?
त्यहाँ भर्खर 6 बजेर होला।
को को पनि ड्युटीमा हो? को को?
ड्युटीमै हो कि केमा हो के मा हो, बसिरहेको जस्तो अलिकति हल्ला छ के रुममा, त्यही भएर।
ए
के बनाएको माया?
के हो यो?
चटपटे। चटपटे।
के हो यस्तो? होइन, प्याज र के हो? धनियाँ र प्याज हो।
चटपटे।
चटपटे होइन, खानाको लागि हो।
אני חושב שאין ישראלי, או אתה יודע מה, יש רוב מוחלט של ישראלים.
के हो त्यो? म्याउ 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 म्याउ।
आलु आलु आलु।
हट, कत्रो आलु यार। आम्मामा, यो
मेरो आलु हरायो, मेरो आलु हरायो।
דיברו לליבם של הרבה מאוד אנשים מכל קצוות הקשת
אשים לך כוכבית, אתה זוכר איזה שערורייה הייתה כאן שרם בן ברק ודני דנון בתוכנית משותפת דיברו על עידוד ההגירה?
אבל
आलु त कति ठुलो हो
אבל 7 לאוקטובר וההשלכות שלו,
आलु हो कि आगो हो?
टिकटकले ठुलो बनाइदिएको हो के?
आलु आलु होइन, म्याउ हो म्याउ।
टिकटकले जे पनि ठुलो बनाइदिन्छ भनेको होइन।
त्यो म्याउ भने के फेरि चाहिँ?
म्याउ भनेको मेवा।
נתפסים היום כמופרכים, אולי הם נתפסים מופרכים באירופה, אבל אם אירופה תעמוד בפני מציאות כאוטית כזאת של טבח של אלפי אנשים בתוכה, זה לא ייראה להם כאוטי, גם הם יעודדו הגירה.
त्यस्तो भयो।
אגב, תנועות בגרמניה,
אבל אירופה לא יד לדברים האלה של דונלד טראמפ.
עד שהאלטרנטיבה לגרמניה תעלה לשלטון, ואז היא תיתן לזה
אירופה הייתה לפני עשור שהיא קלטה מאות אלפי פליטים סורים או עיראקים, ובדקנו היום את המספר, זה עומד על בערך 625,000, ואירופה לא מוכנה עכשיו, אירופה הלכה ימינה. הדבר היחיד שאני כן חושבת שצריך
ट्याप ट्याप गर्नुहोस् है, ट्याप ट्याप गर्नुहोस्, ट्याप ट्याप गर्नुहोस् है, ट्याप ट्याप गर्नुहोस्, ट्याप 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 हान्नुहोस्, ट्याप ट्याप।
लो कोल्का।
ट्याप ट्याप गरौँ।
है विचार लो कोल्का खजाको।
ओ गोले भान्जा, के छ, आराम हुनुहुन्छ?
प्लास्टिकमा होला बाहिर।
गोले भाइ।
कति पुग्यो त?
עם העתיד הקרוב שלנו והרצון להחזיר חטופים.
40 पुग्ने हो के हो? हो र? नत्र पैसा फलाक्क हालिदिने अब गएर
נמצא קצת בבלבול.
हँ? पैसा अनि त्यो घरमा त ऋण मागेर मागेर ल्याएर अकाम छिटो बना भन्न नमान्ने।
कस्तो मुजी रहेछ, ब्ल्याङ्की ब्ल्याङ्की न त। त्यो त मेरो मुजी पास
यति पैसा मार्नु पर्दैन ल, यति पैसा म यतिसम्म दिन्छु, यतिसम्म तपाईँहरूले
भन, मेरो पैसा सबै फिर्ता दियो भन, त्यो लागि इलिगल
होइन भने म इलिगलै बस्छु, मेरो
अलिअलि खर्च गर्नु नि घर जानु।
जिन्दगी सिद्धियो होला भने त्यो त उताबाट नि अब ब्याजमा जानु पैसा हुन्छ, किनभने किन त्यसको पनि त्यो पनि बुझ्नुपर्छ नि त।
इलिगल बस्यो भने पछि घर जाँदा कति लिन्छ?
$1500 जान्छ कि हामी इलिगल त हो आएर अहिले।
अनि
बस्दैछु है।
यो त पकाउनु पर्यो नि, फ्रिजमा राख्नलाई हो यो।
फ्रिजमा राख्ने?
यहाँ यो यो यो
यो के हो यो मासु?
बनाएर अनि फ्रिजमा राख्ने।
मोमो बनाउनु लाग्यो क्या हो?
के को मोमो हो?
के भन्छ माया, यसलाई चिचोत भन्छ?
בערך 25 דקות זה חסר תקנה, זה ברור.
चिच्चा भन्छ होइन?
תגיד, קודם כל אני מבין שראש הממשלה הביא לו שי.
यो पनि हाल्नु।
अब कुमारले घुमाइ घुमाइ मात्रै गर्छ यो।
यो पनि हाल्ने।
त्यो त किन हाल्नु है?
खै हाल्नुपर्छ कि।
יש איזשהו ניסיון, אני חושב שהוא משותף גם של הבית הלבן, ראית את הצילומים בתוך הבית הלבן, כשטראמפ יוצא לפגוש את נתניהו, אלה צילומים חריגים, לא משתפים אותם בדרך כלל, וגם אם כן, זה באיחור, פה הוציאו אותם מאוד מהר, וגם
अनि यो पनि हाल्ने, यो पनि सानो पारेर।
कुमार दाइ, तपाईँको नेट प्रब्लम हो कि के हो दिदी दाइ? तपाईँ माथि आएर घुमाइ घुमाइ गर्छ।
तपाईँले त्यो नराख्नु न फोटो, अनि त्यो उसमा आउनु न, त्यही भएर के अरे अडियोमा आउनु न, भिडियो अफ गरेर। हजुर चाहिँ भिडियो अफ गर्नु न हजुरको। अरूकोमा त मेरोमा त खै झरेको झरेको गर्दैन, के भयो?
यसरी यसरी आउनु पर्ने।
त्यसरी राख्नु कि बस्नु कि हजुर चाहिँ त्यो फोटो नराख्नु कि।
खोइ अनि हुँदैन त, खोइ खोइ दाइ, फेरि दोस्रो पनि दाइ आउनु मिल्दैन त नि, खोइ त।
माथि नै हुनुहुन्छ त यता।
यहाँ मेरोमा घुमिरहेको छ।
के माथि देखिरहेको छु मैले त, मेरो आँखा त्यस्तो हो कि।
खोइ दाइ, मैले त भिडियो अफ गरेँ दाइ, खोइ तपाईँ भए पनि फेरि तपाईँ आउनु मिल्ने मिलेछ नि दाइ, के भएको?
कोही त मलाई पत्तै पर्दैन, के भएको?
दिल छोड्यो छोड्यो कहाँ कहाँ छोड्छ अनि तिम्रो लिमिट सक्यो होला सायद।
सकिएकै जस्तो लाग्यो मलाई।
ल है, सम्पूर्ण दाजुभाइ दिदीभाइ ट्यापट्याप पनि गर्नु ल, ट्यापट्याप पनि गरिदिनु है, किनभने ट्यापट्याप गर्दै जाउँ ल।
ल है, माथि आइपुगेँ म पनि, बल्ल बल्ल घुम्या घुम्या यार, गाह्रो छ हौ।
मैले भने होइन, त्यो भिडियो अफ गऱ्यो भने उता गएर यसरी रहेछ क्या।
के छ अनि साथीभाइहरू के छ? हाम्रो गोले भाइको के छ खबर गोले भाइ?
संगल भाई आप लोग थोड़ा बात। जी, मैं बोल रहा हूँ थोड़ा सा बिजी हूँ, थोड़ी देर के बाद मैं वापस आता हूँ, आप लोग बात ठीक है ना?
ओके भाइ, ओके ओके भाइ, ओके भाइ।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।